छ साथीहरूलाई हाम्रो युट्युब सिरिजको डे 2 मा। योभन्दा अगाडि हामीले युट्युब च्यानल बनाउन सिक्यौँ है, जिमेल आइडी क्रिएट गरेर त्यसलाई युट्युबमा चाहिँ कसरी कन्भर्ट गर्ने त्यो कुरा सिक्यौँ र आज हामी त्यही भिडियोबाट कन्टिन्यू गरेर है तपाईँलाई यहाँ म डाइरेक्ट स्क्रिनमा लगिहालेँ। हामीले योभन्दा अगाडि के गर्न एउटा जिमेल आइडी बनाएर चाहिँ हामीले के गर्न सिकेका थियौँ भने हामीले जस्ट जिमेल आइडी खोल्ने, त्यसपछि त्यसलाई चाहिँ युट्युब च्यानलमा क्रिएट गर्न सिकेका थियौँ। आज हामी त्यसमा लोगोहरू एड गर्न, च्यानलका ब्यानरहरू एड गर्न, साथसाथै बनाउन र हामीले त्यसमा च्यानलमा डिस्क्रिप्सनहरू राख्न हामी आजको भिडियोमा सिक्दैछौँ। तपाईँहरू नर्मल्ली के गर्नुहुन्छ, मैले यहाँ स्क्रिनमा हेर्नुहोला, हामी यहाँनिरसम्म आइसकेका छौँ। अब म यो भ्यू च्यानल भन्ने अप्सनमा क्लिक गर्छु। भ्यू च्यानलमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा एडिट च्यानल भन्ने अप्सन छ। यसमा जस्ट हामीले क्लिक गऱ्यौँ भने अब हामीले च्यानलमा केही सेटअपहरू मिलाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला यहाँ तपाईँले एउटा लोगो, अब तपाईँले लोगो बनाउनु पर्ने हुन्छ होइन। लोगो यदि तपाईँले अलरेडी बनाएर राख्नु भएको छ भने लोगो तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ। जस्तै मसँग लोगो मैले बनाएर रेडी गरेर राखेको छु है। अब तपाईँलाई कसरी बनाउने त्यो पनि सिकाउँछु म। जस्ट म ग्यालेरीमा गएर मैले बनाएको लोगो यहाँ यसरी सेटअप गर्छु। जस्तै मसँग एउटा यो लोगो भयो, म यसलाई ठिक्क फिट हुने गरी ट्याक्क सेट गर्छु र यहाँ तल एउटा सेभ एज अ प्रोफाइल भन्ने अप्सन छ, यसमा क्लिक गरिदिन्छु। यसमा क्लिक गर्ने बित्तिकै मेरो के हुन्छ, त्यो लोगो सेभ हुन्छ र लोगोको पछाडि एउटा कभर भनौँ अथवा ब्यानर होइन, त्यो पनि हामीले सेभ गर्न सक्छौँ। सेम तरिका, जुन यो ब्यानरमा एउटा फोटो जस्तो आइकन छ, यसमा हामीले जस्ट क्लिक गऱ्यौँ भने तल एउटा चुज फ्रम your photo भन्ने अप्सन छ। हामी यसमा गएर हामीले बनाएको ब्यानरलाई पनि यहाँनिरबाट चुज गरेर राख्न सक्छौँ। जस्तै यहाँ टिभीमा, त्यसपछि डेस्कटपमा अनि अल डिभाइसेसमा देखिने साइजहरू हुन्छन्। तपाईँले यसरी यसलाई जुम इन जुम आउट गरेर ठिक्क फिट गरेर राख्नुपर्ने हुन्छ। जस्तै म यसलाई ठिक्क यहाँनिरबाट फिट गरेर अट्ने तरिकाले एकचोटि राख्नको लागि प्रयत्न गर्नेछु। जस्तै यसलाई हल्का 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 जुम गर्दै हल्का हल्का मिलाउन यहाँ म प्रयास गर्छु। ल, मैले नर्मल्ली यसलाई यतिमा सेट गरिदिन्छु है। अब मैले माथि सेभ गरिदिन्छु। सेभ गरिदिइसकेपछि मेरो च्यानलको लोगो पनि सेभ भयो र मेरो च्यानलको ब्यानर पनि सेभ भयो। अब म यसमा थोरै ब्याक आएर हेरेँ भने देख्न सक्नुहुन्छ मेरो च्यानल अघि पुरै खाली थियो। अब the creation, त्यसपछि द क्रिएसनको यसरी लोगोसहित मेरो च्यानल रेडी भयो, ताकि हेर्नमा पनि राम्रो देखियो। कोही मान्छेले हाम्रो च्यानल भिजिट गर्छ भने एकदम सुन्दर देखियो। अब हामीले एउटा मेन काम गर्नुपर्छ, च्यानलको डिस्क्रिप्सन एड गर्ने है। एडिट च्यानलमा फेरि म गएँ, त्यसपछि यहाँ तल एउटा तपाईँले डिस्क्रिप्सन, एड अ डिस्क्रिप्सन भनेर राइट साइडमा पेन्सिलको आइकन देखिरहनु भएको छ। यसमा हामीले क्लिक गऱ्यौँ भने डिस्क्रिप्सन भनेको तपाईँको च्यानलको चाहिँ विशेषता भनौँ अथवा तपाईँको च्यानलमा कस्तो खालको भिडियोहरू पब्लिक हुन्छ, तपाईँको च्यानल कोही मान्छेले भिजिट गरेर हेऱ्यो भने तपाईँको डिस्क्रिप्सन पढेर ओहो यो च्यानलमा त यस्तो खालको भिडियो आउने रहेछ भन्ने कुरा ताकि उहाँहरूले पढेर थाहा पाउन सक्नुहुन्छ। जस्तै मैले लेखेको छु welcome to the creation, a place for inspiration, storytelling, motivation, creativity and powerful ideas होइन। यस्तो खालका कुराहरू यहाँ मैले सर लेखेको छु। नर्मल्ली मैले चाहिँ लेखेर कपी गरेर राखेको हुनाले पेस्ट गरेँ। तपाईँले पनि यस्तै तरिकाले आफ्नो च्यानलको उद्देश्य लेख्न सक्नुहुन्छ। अहिले मैले यसलाई जस्ट सेभ गरिदिएँ। यति गरिसकेपछि हाम्रो च्यानलको बेसिक सेटअप कम्प्लिट हुन्छ। यसलाई हामीले गर्नुपर्ने धेरै छ, गर्नुपर्ने धेरै नै छ, तर अब बेसिक सेटअप यहाँनिरबाट कम्प्लिट भइसकेको छ। अब यसमा देख्न सक्नुहुन्छ यहाँनिरबाट हामीले जुन यो विभिन्न किसिमका यो डिस्क्रिप्सन लेखेको साइडमा मोर लेखेको अप्सनमा हामीले क्लिक गऱ्यौँ भने हाम्रो च्यानलको डिस्क्रिप्सन यहाँ खुल्छ होइन। हाम्रो च्यानलको लिङ्क भयो यो जोइन डेट हामीले 2026 को मे 28 मा हामीले च्यानल ओपनिङ गऱ्यौँ होइन। ओपनिङ पनि हामीले यही भिडियो मार्फत नै गऱ्यौँ। अब यति भइसकेपछि अब तपाईँलाई मैले सिकाउनु पर्ने कुरो भनेको चाहिँ मैले त नर्मली लोगो ब्यानर बनाएर राखेको थिएँ, तपाईँले त बनाउनु भएको छैन होला। अब त्यो कसरी बनाउने म तपाईँलाई त्यो कुरा पहिला सिकाउँछु अनि मात्रै अगाडि बढ्छु। तपाईँले सजिलो छ, केही गाह्रो छैन है। अहिले अनलाइनको दुनियाँ छ भनौँ अथवा डिजिटल दुनियाँ छ, सो एकदम सजिलो छ। तपाईँले गुगल क्रोममा जाने हो होइन। गुगल क्रोममा गइसकेपछि एउटा अनलाइन पोर्टल होइन, एउटा बनाउने डिजाइन प्लेटफर्म क्यानभा भन्ने छ कि canva.com हो। क्यानभामा हामी जान्छौँ, CANVA Canva. हामी गुगल क्रोममा गएर सर्च गरिसकेपछि यहाँनिरबाट हाम्रो क्यानभाको वेबसाइट आउनेछ। जस्ट हामी यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँनिरबाट आफ्नो जिमेल आइडीबाट लगइन गर्नु भन्छ। हामीले आफ्नो गुगल आइडीको थ्रु हामी यहाँ लगइन हुन सक्छौँ। तपाईँले एउटा कुनै पनि आफ्नो गुगल आइडी चुज गर्न सक्नुहुन्छ। जस्ट म एउटा गुगल आइडी चुज गर्दैछु, यसलाई मैले कन्टिन्यू गर्छु। केही समय पश्चात हाम्रो यो लगइन हुन्छ, तपाईँले देख्नु पनि सक्नुहुन्छ। लगइन भइसकेपछि अब हामीलाई के चाहिएको हो, हामीलाई पर्सन फर्स्ट टाइम मेरो लगइन भएकोले यो डिटेल्स हामीलाई यो विवरण मागिरहेछ। यसलाई म जस्ट स्किप गरिदिन्छु है, स्किप गरिदिन्छु, गो नेक्स्ट गरिदिउँ। ल, फाइनल्ली मेरो यो ओपनिङ भइसक्यो क्यानभा पनि। अब माथि यहाँ सर्च टेम्प्लेट लेखेको अप्सनमा गएर म जस्तै युट्युब लोगो भनेर यहाँ सर्च गरिदिन्छु, जस्ट सर्च गरिदिन्छु युट्युब लोगो हो। यहाँ आएपछि हेर्नु त विभिन्न किसिमका लोगोहरू हामीले यहाँ देख्न सक्छौँ हो। मैले राखेको सेम लोगो यहाँ छ, मैले पनि क्यानभाबाटै बनाएको थिएँ है। जस्तै मैले कसरी बनाएँ भने जस्ट यो कुन लोगो तपाईँलाई मनपर्छ, यहाँ भएका विभिन्न लोगो, अब कतिपय लोगो फ्री छ, कतिपय लोगो पर्चेज छन्। हामीले फ्री अफ कस्ट बनाउन मिल्ने लोगोहरू हामीले यहाँबाट बनाउन सक्छौँ है। धेरै राम्रो छ यो, एकदम धेरै राम्रो छ, प्रयोग गरेर हेर्नुहोला। देख्न सक्नुहुन्छ विभिन्न किसिमका यहाँ धेरै किसिमका लोगो, थम्बनेल, ब्यानरदेखि लगेर हरेक कुरा तपाईँले यहाँबाट सजिलै बनाउन सक्नुहुन्छ। अब मैले बनाएको लोगो यो सेकेन्डको, जस्ट म यसमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि अब हेर्नुहोला यहाँनिरबाट जस्तै मेरो यो लोगो खुल्यो। अब मेरो the creation हो, ट्रस्ट लेखेको अप्सनमा क्लिक गर्छु। डबल क्लिक गरेँ भने मैले त्यसमा एडिट गर्ने अप्सन पाउँछु र मैले त्यहाँनिरबाट द यसरी सजिलै 1 सेकेन्ड, 2 सेकेन्ड, 2 मिनटमा हामीले लोगो तयार गर्न सक्छौँ है। जस्तै the creation भनेर मैले यहाँ राखिदिएँ, the creation हो। यति राखिदिइसकेपछि अब मैले यहाँ के लेख्ने हो, यहाँ पनि तल लेखेर हामीले काम गर्न सक्छौँ। यो लेखिसकेपछि अब सेभ गर्नु पर्यो। माथि एउटा डाउनलोडको अप्सन छ, यहाँ डाउनलोडको अप्सन छ, यसमा क्लिक गरेर तल डाउनलोड लेखेको अप्सनमा जस्ट क्लिक गरिदिउँ भने हाम्रो लोगो पिएनजीमा डाउनलोडमा क्लिक गऱ्यो भने पिएनजीमा यदि हेर्नु त 1 मिनट पनि लागेन मलाई, कति सजिलो छ अहिले। ब्यानर बनाउन पनि सेम, केही गाह्रो छैन। तपाईँले माथि सर्च टेम्प्लेटमा अब युट्युब लोगोको ठाउँमा युट्युब ब्यानर सर्च गरिदिने, युट्युब ब्यानर ब्याक कभर हो नि त, युट्युब ब्यानर लेखिदिने, के गरिदिने, जस्ट सर्च गरिदिने। अब यहाँ हेर्नु होला धेरै किसिमका यहाँ युट्युब ब्यानरहरू हामीले पाउन सक्छौँ। जस्तै विभिन्न किसिमका युट्युब ब्यानरहरू छन् है, देख्न सक्नुहुन्छ। तपाईँलाई कुन डिजाइन राम्रो लाग्छ त्यही डिजाइन तपाईँले यहाँबाट चुज गर्ने, त्यसपछि जुन डिजाइन राम्रो लाग्छ त्यही अनुसार बनाउने। जसरी मैले ब्यानर र लोगो नै मैले क्यानभाबाटै बनाएँ, देख्न सक्नुहुन्छ। मेरो यहाँ पनि हेर्नुहोला, स्क्रिन पनि सेयर गर्दैछु। राम्रो भयो नि त, कोही मान्छेले भिजिट गर्यो भने मेरो च्यानल राम्रो देखियो। The creation भएको छ। अब हामी यसमा सम्पूर्ण सेटअपहरू गरेर यसलाई के गर्छौँ, आवश्यकता अनुसारको कोअर्डिनेसन गर्छौँ। अब तपाईँसँग यति सेटअप भइसकेपछि अब तपाईँले बुझ्नुपर्ने तपाईँसँग एउटा एप्लिकेसन चाहिन्छ, वाइटी स्टुडियो भन्ने है। वाइटी स्टुडियो तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। जस्ट प्ले स्टोरमा जानुहोला, त्यसपछि के गर्ने, हामीले डाउनलोड गर्ने। जस्तो म सर्च गर्छु यहाँनिरबाट YT studio. YT studio search गरिसकेपछि मैले अलरेडी इन्स्टल गरेर राखिसकेँ। सो हामीले यहाँबाट वाइटी स्टुडियो डाउनलोड गर्छौँ र अब यसलाई हामी ओपन गर्छौँ र हाम्रो च्यानलसँग लिङ्क गर्छौँ। गेट स्टार्टेड भनेर माग्यो, यसलाई मैले गेट स्टार्टेड गरेर म यहाँ लगइन भयो। देख्न सक्नुहुन्छ फाइनल्ली हाम्रो च्यानल वाइटी स्टुडियोमा पनि लगइन भइसक्यो र the creation भन्ने च्यानल है, जसको चाहिँ 0 सब्सक्राइबर छन् अहिले है, 0 सब्सक्राइबर छ। यो साइडमा हामीले तल यहाँनिरबाट कन्टेन्ट, एनालाइटिक्स, कम्युनिटी, अर्न भन्ने विभिन्न किसिमका सेक्सनहरू हामीले यहाँ देख्न पाउँछौँ। अब यसको सबै कुराहरू हामी वान बाई वान, प्रत्येक कुराहरू वान बाई वान हामी छलफल गर्दै जान्छौँ। हामीलाई युट्युबबाट कमाइ हुनको लागि, पैसा कमाइनको लागि 1000 घन्टाको 1000 सब्सक्राइबर, 4000 घन्टाको वाच टाइम पुर्याउन आवश्यक पर्छ। सो हामी त्यो कुरा पनि हामी यहाँबाट गर्दै जानेछौँ। अहिले हामीसँग 0 सब्सक्राइबर छ। अब तपाईँले यो च्यानल सर्च गरेर, म डिस्क्रिप्सनमा पनि यसको लिङ्क राखिदिन्छु, तपाईँले सर्च गरेर सब्सक्राइब पनि गर्नुपर्छ ताकि सपोर्ट गरेर हामी अगाडि बढ्नेछौँ। तपाईँको पनि फ्रेस च्यानल छ र मेरो पनि यो फ्रेस च्यानल भयो भने यसमा पनि मैले काम गरिराखेको हुन्छु, तपाईँलाई पनि आइडिया हुन्छ। सो the creation है, तपाईँलाई मैले यदि सर्च गर्दा नयाँ च्यानल हो, सर्च गर्दा नभेटिन सक्छ। सो तपाईँले डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर भए पनि तपाईँले सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्छु। तपाईँसँग अब हामीले यहाँ माथि प्रोफाइलमा रहेका विभिन्न अप्सनहरू हुन्छन्, गुगल क्रोमबाट हामीले लगइन गरेर धेरै किसिमका कामहरू गर्न सक्छौँ। सो आजको लागि भिडियो यति नै गर्न चाहन्छु। नेक्स्ट भिडियोमा म बाँकी रहेका फेरि सेटअपहरू कन्टिन्यू रूपमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते, बाई बाई एभ्रिवान।